काम काङ्ग्रेसी कारणमा भएको छ, त्यो कदम रोकिनुपर्छ। त्यसका लागि पनि हामी खबरदारी गर्न चाहन्छौँ। फेरि त्यसको विकल्प तपाईँहरूलाई लाग्ला के नेपाली काङ्ग्रेस बिपी हो त? होइन, यसको विकल्प पनि नेपाली काङ्ग्रेस बिपी मात्रै पनि होइन। नेपाली काङ्ग्रेसले त यसको झिल्को मात्रै बाल्न चाहन्छ। यो अम्ब्रेलाभित्र आउन चाहने नचाहनेलाई पनि राष्ट्रिय झन्डाको अम्ब्रेलाभित्र अटाउनेहरूको एउटा गोलबन्दी गरौँ। अब देशमा एउटा संयुक्त राष्ट्रिय आन्दोलन गरौँ। किनभने हामीले आन्दोलन 2007 सालमा गऱ्यौँ, जाने शासक हटाउनु थियो हटायौँ। 2036 सालको जनमत सङ्ग्रहको माग गऱ्यौँ, जनमत सङ्ग्रहले पनि न्यायको उपदेशलाई उपलब्ध दिन सकेन। 46 सालमा बहुदलीय व्यवस्थाका लागि गऱ्यौँ, बहुदलीय व्यवस्था दलीय व्यवस्थाले पनि सही आचरण र विचार देखाउन सकेन। त्यसपछि हामी 62-63को आन्दोलन पनि गऱ्यौँ। यो जोकमा धेरै पिटाइ खाने मध्येको म पनि हुँ। 62-63को आन्दोलन 46 सालको आन्दोलनमा धेरै कुराहरूमा कुटाइ पिटाइ खाएर जेल जाने म पनि हुँ। किन आज यो सुशीलमान शेरचनलाई, योगेन्द्रमान शेरचन, यहाँहरूले इतिहास बुझ्नु भएको छ भने 2015 सालमा नेपाली काङ्ग्रेसको कोषाध्यक्ष को थियो? योगेन्द्रमान शेरचन। र त्यस बेलाको मन्त्री को थियो? योगेन्द्रमान शेरचन। त्यस्तो इतिहास भएको शेरचनको छोरो सुशीलमान शेरचन 2055-56मा मन्त्री भइसकेको मान्छे, सांसद भइसकेको मान्छे फेरि बिपी काङ्ग्रेसमा किन आएको? के सत्ता खानलाई? होइन, त्यहाँ पार्टीको कुरा हुँदैन, जनताको आम हित हुन्छ भन्दा त्यो काङ्ग्रेसबाट पनि देखेनौँ। त्यसपछि माओवादी युद्ध भयो, माओवादी युद्धले पनि त्यही गर्छ उनीहरूले विश्वास गर्यो। 2064 सालमा भएको निर्वाचनमा बहुमतै सरह माओवादीलाई पनि जनताले दिए। त्यो माओवादी पनि प्रचण्ड, त्यसको नेता र त्यसका सहायक नेताहरू बाबुराम, साबुराम, बादल, सादल, बादल, आकाश, असिना पसिना के के हुन् भएका नामहरू पनि आए, गर्जेर आए। र के का लागि गरे? हिजो सिम्पल पलङमा सुतेकाले 10 लाखको पलङमा सुत्न सिके, हिजो सिम्पल मासु खाएकाले कहाँ कहाँ विदेशको मासु आयात गर्न खोजे, सामान्य खर्ब खान नपाएको प्रचण्ड अहिले हुस्कीको हुस्कीमा डुबिरहेको। तर सन्ताप के छ? पाप कहाँबाट बढ्यो? अमन चैन छैन, यता फर्केका पनि निन्द्रा लाग्दैन, 3 डोजको औषधि खानुपर्ने जरुर छ। किनभने जता गए पनि जनताले चिताउँछन् कि कपक निर्माण गर्छ। त्यसैले 100 जना पुलिसलाई अगाडि पछाडि गरेर 10-20 जनाको घेरामा सधैँ रहिरहेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, यस्ता संसारमा धेरै चितलाङ नेताहरू जन्मे, यस्ता नेताको देहावस पनि त्यस्तै हिसाबले भएको छ। तिमी पनि भगवान होइनौ, तिम्रो पनि आयु हामीले निर्धारण गरेका छैनौँ, तिम्रो पनि आयु आउला। तर तिमीले सोच्नुपर्छ, फर्केर सोच्नुपर्छ। तिमी टोटली ढिकुर पोखरी गाविसबाट जन्मेर यहाँ आइपुगेर कति कस्ता नेपाली देख्यौ, त्यो अहिले तिमीले बिर्स्यौ। शेरबहादुर तिमीले डडेलधुरामा जस्तो देख्यौ, डडेलधुरामा काठमाडौँ आउँदासम्म जनता कस्तो देख्यौ, त्यो जनताको मलमपट्टि के छ, समस्या के छ तिमी हेर्नौ। त्यस कारणले गर्दा तिमीलाई ठुलो पाप छ। यी नेपाली नेता अहिलेसम्म सत्तामा बस्ने नेताहरूलाई ठुलो पाप छ। यति मात्रै पाप होइन, संसारमा अब्राहम लिङ्कनले अमेरिकाको आफ्नो प्रथा अनुसारको आन्दोलन गरेर सत्तामा आयो। त्यहाँको संस्कृति अनुसारको जलवायुमा ठुलो थियो, पुराण ठुलो थियो, जटा छोए कसम खायो। इन्डियामा मोदी सरकारमा आए, त्यहाँको पनि आफ्नो प्रचलन संस्कृति छ, गीता छोए कसम खायो। तर नेपाली नेता अरू त सबै गरे, बेची खाए, नदी बेच्दैछन्, जमिन बेच्दैछन्, यसको राष्ट्रियता बेच्दैछन्। त्यति मात्रै होइन, जनताले मानेको हाम्रो अपार संस्कृति जो वेदव्यासले तपस्या गरेको तपोभूमिमा यहाँ लिएर आएर जातीय द्वन्द्व गराउँदैछ, तिमीले धार्मिक द्वन्द्व गराउँदैछौ। सदाका लागि सनातन हिन्दू राष्ट्रको रूपमा परिचित सबै धर्महरूलाई यहाँ मान्ने, फुल्ने, फल्ने अधिकार भएको देशमा तिमीले धर्म निरपेक्षता बनायो। कति अरबमा 18 अरब पैसा खाएर धर्मले झुटा गरायो। त्यो पाप तिमीलाई छ, त्यो पाप म त भन्छु, मलाई यस्तो मानव बोल्नु पनि थिएन। यस्ता मानवहरू जो जनहित काम गर्न सकेनन् त्यसका विरुद्धमा काम गर्ने भने त्यस्ता भनेका दानव हुन्। ती दानवलाई कोरोना भाइरस जति अरू नेपालीले नलागेर त्यही भ्रष्ट नेतालाई मात्र लागोस्, यो सदाको छ। त्यसैले तिमीलाई तडपाउनेछ, त्यसैले लानेछ। तिम्रो काल फेरि कोरोना भाइरस तत्काल सक्ने छैन। तिम्रो काल, तिम्रो फोक्सो बिग्रिनेछ, मुटु बिग्रिनेछ, अनि अन्तिममा गएर किडनी आउनु तिम्रो सकिनेछ। त्यसका लागि 2-4 वर्ष तिमीलाई समय चाहिन्छ। हामी चाहन्छौँ अबको परिवर्तन पछाडि अबको आन्दोलनले लाग्ला 6 महिना, लाग्ला 1 वर्ष आन्दोलन हुन्छ। अबको पुस्ताले आन्दोलन गर्न जरुर छ। किनभने हिजो विदेशमा खर्च गरेर गएको नेपाली महिनामा 15,000 20,000 कमाउँथ्यो, अहिले त्यसको त अवस्था छुटिँदैछ। आज सहर बजारमा काम गर्ने कति युवा युवतीहरू कति बेरोजगार छन् जसको बस्ने कोठा छैन, त्यसका लागि सरकार चासो गर्दैछन्। त्यसको तथ्याङ्क हेर्नु हो भने यो काठमाडौँमा चाहिँ 50,000को सङ्ख्यामा छन्। अब त्यो 50,000को सङ्ख्यामा यदि सरकारले सही दिशामा काम गर्न सकेन र सही तपाईँको इन्फर्मेसन जनतालाई दिन सकेन र एउटा तपाईँको मनोबल बढाउने काम गरेन भने त्यो 50,000 जनता त्यो युवा युवती हो, तपाईँले सडक सडकमा भेट्नुहुन्छ। मैले यो वर्ग उस वर्ग भन्दैन, किनभने तपाईँहरूलाई थाहा छ कस्तो कस्तो व्यापार गरेर कस्तो कस्तो तरिकाले नेपालीहरू जीविका गरेर बसेका छन्। त्यो सबै टुटेको छ। यहाँ अहिले लकडाउनमा खुकुलो पारिएको छ। खुकुलो पार्दैमा के बडा दसैँका रूपमा बिदा गरिएको थियो कि अब सबै पैसाहरू मिलिहाल्छ? मिल्दैन। यसको विकराल रूप त धेरै ठुलो रूपमा आउनेवाला छ। त्यो रूप अन्तर्राष्ट्रिय विरोध नेपाली युवाहरू त्यो विषयमा नजाउन् भनेर सूचीकृत गर्नका लागि बीपीको नामको काङ्ग्रेस तपाईँका बिचमा आएको छ, सहकार्य गर्नका लागि। अब त बिग्रेको युवा यो मोर्चामा आउनुहोस्, तपाईँको जीवन पनि उज्जवल गर्ने काम हाम्रो हो। हामी तपाईँलाई साथ दिन चाहन्छौँ। तपाईँ युवती कुनै पेसामा हुनुहुन्थ्यो, तपाईँ अहिले निसार आउनुहुन्छ, तपाईँ पनि यो झन्डाभित्र आउनुहोस् अथवा सडकमा आन्दोलन गर्नुहोस्। तपाईँले जुन चोकमा जुन खालको आन्दोलन गर्नुहुन्छ राष्ट्रियता र प्रजातन्त्र र व्यक्तिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, त्यो आन्दोलनमा नेपाली काङ्ग्रेस बीपीको पनि एकबद्धता छ। र कीर्तिपुरवासीहरूसँग पनि हामी आग्रह गर्न चाहन्छौँ, यदि हामीले लिएर हिँडेका एजेन्डाहरू, हामीले लिएका विषयहरू खराब छन् भने हामीलाई भन्नुहोस्, यो खराब छ, यो चाहिँ ठिक गर्नुहोस् भन्नुहोस्। हामी अहिले सुरुवाती अवस्थामा छौँ। हामीले भनेका छौँ बीपीको सिद्धान्तलाई शिरोधार्य गर्ने हो। बीपीको सिद्धान्तभित्र विप्लव पनि अट्न सक्छन्, राजा ज्ञानेन्द्र पनि अट्न सक्छ र नेपाली काङ्ग्रेस पनि अट्न सक्छ, समाजवादी कम्युनिस्ट चरित्रका।